ल हजुर, नमस्कार है। अब धेरै दिन पछाडि फेरि केही बोल्नु पर्यो है। किन भन्यो भन्दाखेरि मेरो अनुहार नराम्रो भए पनि, मेरो बोलीवचन नराम्रो भए पनि है, भिडियो चाहिँ हेरेर है लास्टसम्म हेरिदिनु होला। भिडियो लामो हुँदैन है। किन भन्यो भन्दाखेरि मैले पहिले भनिसकेको थिएँ कि कुलमान घिसिङज्यू चाहिँ उहाँलाई राजनीति र कूटनीति भन्ने कुरो उहाँहरूलाई थाहा छैन, तिनजनालाई नै है। तिनजनालाई भन्यो भन्दा को को भन्दाखेरि बालेनज्यू, कुलमानज्यू अनि हर्कज्यू। उहाँहरूलाई राजनीति र कूटनीति भन्ने थाहा छैन। त्यसमा बरु अथवा केही कूटनीति बुझेको र अलिअलि पेलाइमा परिसकेको चाहिँ बालेनजी हुनुहुन्छ। हर्क साम्पाङ र कुलमानजी भनेको चाहिँ उहाँहरूलाई राजनीति कूटनीति भन्ने थाहा छैन। साथसाथै उहाँहरू दुईटै चाहिँ माओवादीका मान्छेहरू हुन् भनेर मैले पहिल्यै भनिसकेको थिएँ हो। साथीहरूले पत्याउनु भएन, कसैले पनि पत्याउनु भएन। अहिले त देख्नुभयो होला नि। अब हेर्नुहोस्, अब दुई चार सिट कति आउँछ कुलमानज्यूको, उज्यालो नेपाल पार्टीको होइन, दुई चार सिटभन्दा अवश्य बेसी आउँदैन, त्यही पनि भन्नु सकिएन। किनकि अब त्यो समानुपातिको लागि दिएको नामावली चाहिँ, बन्द सूचीमा दिएको नामावली चाहिँ रासपाबाट दिएको हो। अब रासपाबाट दिएको अथवा तिनीहरूले पाइहाल्यो भन्यो भने पनि त्यो रास्वपाले दिएको भए चाहिँ रासपातिर नै हुन्छ त्यो, अथवा उनीहरूले चाहिँ खाली गर्नुपर्ने, अर्को दिनुपर्ने, यसो आज चाहिँ के हुन्छ होला। अब त्यो कुलमान घिसिङको भने त्यो रहँदैन, यानि उज्यालो नेपालको भने रहँदैन। उज्यालो नेपालले दिने त के भइसक्यो, टाइम भेड्किसक्यो, टाइम गइसक्यो, अब त्यो फेरि दोबारा दिनु पाउने सम्भव पनि रहेन। हुन त क्या जाने, अब राजनीति हो, अब त्यो पनि मिलाउन मिलाउन त फेरि पनि दुई चार सिट कति आउँछ, त्यो दुई चार सिट आएपछि पछाडि समर्थन गर्ने चाहिँ माओवादी पार्टीलाई हो। यानि अहिले नेपाल कम्युनिस्ट पार्टी भनेर के के भनेको छ भने तारा, उनीहरूलाई नै हो, हर्कले पनि अनि कुलमानजीले पनि। अब हर्क साम्पाङको अब कति सिट आउँछ, के हुन्छ, त्यो मैले अहिले भर्खरै अलिक भन्नु सकिँदैन। अब एउटा यसो अचम्मको, उहाँहरूलाई राजनीति थाहा छैन किन भन्यो भन्दाखेरि उहाँहरू दुइटैलाई कुर्सी नभई नहुने, प्रधानमन्त्री नभई नहुने, पद नभई नहुने, दुईजनालाई नै रोइ रोइकन प्रधानमन्त्री हुन पाऊँ भनेर माग्ने यस्ताहरू पत्ता, यस्ता मान्छेलाई राजनीति कूटनीति भनेको थाहा छ भने भन्न मिल्छ, मूर्ख होइन। अब उनीहरू दुईजना बेग्लै बेग्लै लडिसकेपछि उनीहरू सबैले दुइटैले नै समर्थन गर्ने चाहिँ प्रचण्डलाई हो। अब सिधा सिधै भन्दाखेरि व्यक्तिगत रूपमा भनौँ, प्रचण्डलाई हो उहाँहरू दुईजनाले समर्थन गर्ने चाहिँ। धन्यवाद।